नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल, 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 गोल।
हजुर, यो हो गोलमाल।
ए बुवा, म त बिहे गर्दिनँ भनिदिएको छु नि। बुवा आऊ, म बिहे गर्दिनँ भने के, मेरो बिहे गर्ने उमेर नि भएन।
के अरे त्यो बिरालासँग लभ गर्दै हिँड्ने उमेर चाहिँ भयो, बिहा गर्ने उमेर चाहिँ भएको छैन। अलिक क्रिम पाउडर दलेर बस, आज केटा आउँदैछ हेर्नलाई।
म मरे पनि बिहे गर्दिनँ म।
कसरी गर्दिनस् हेर्छु म पनि।
शम्भु भाइ, ए शम्भु भाइ, नमस्ते नमस्ते।
नमस्ते नमस्ते
तिमीले एउटा कुरा आज सम्झाएको छ कि छैन? आज केटा आउने दिन हो नि तिम्रो छोरीलाई हेर्न। फेरि त्यस्तो राम्रो केटा हातबाट फुस्क्यो भने सम्झिनु कि तिम्रो छोरीको कर्म फुटेकै छ भनेर। त्यस कारणले कुरा बिगार्ने होइन नि।
कुरो बिग्रिँदैन तेन्जी दाई, कसरी कुरो बिग्रिन्छ? मलाई जसरी भए पनि मेरी छोरीलाई त्यो बिरालोसँग छुटाउनु छ।
त्यही भएर त मैले तिमीलाई राम्रो केटा खोजेर सहयोग गरेको त हो नि। केटी मान्छेलाई धेरै माइतमा राख्नु हुँदैन। हेर म गएँ अहिले, केटा पक्ष मेरो घरमा आएपछि लिएर म आउँछु है।
हस् दाई, मलाई यो तपाईँले लगाएको गुण म कहिले बिर्सिन्न दाई।
यति अब सानो सहयोगलाई के को गुण भन्ने नि। ल अहिले म गएँ है त।
हस् दाई।
बुवा साँच्चीकै आउनुला र मलाई हेर्न? हो रहेछ, हो रहेछ।
तँ टेन्सन नलिउ क्या सालो केटो, म केही न केही आइडिया त लगाइहाल्छु।
के आइडिया लाउनुहुन्छ भेना? आज उहाँ खुइलीले केटाहरू हेर्न आउँदैछन् रे। अब पनि टेन्सन लिएन भनेदेखि त 2-4 दिनमा त बिहा नै गरेर लान्छ नि।
लान्छ बिहा गरेर, बिहा गरेर लान पाए पो लान्छ।
लान पाए पो लान्छ भनेर बस, लगेपछि बल्ल थाहा पाउँछस्।
मैले के गर्नु त हौ अनि? मैले बिहे गर्दिनँ भनेकै त हो नि, बाबुले मेरो कुरै सुन्ने होइनन्।
एउटा आइडिया सुन त।
आज खुइली दामी आइडिया, अब त्यसै गर्छु। म चाहिँ मरे पनि बिहे गर्दिनँ।
ल ल ल, भइहाल्छ नि, कुरो मिलिहाल्छ त।
ल त आए आए, यतै आउँदैछु। ओहो नमस्कार हजुर, नमस्कार।
नमस्कार।
अनि के हो हजुरहरू यो गाउँमा केटी हेर्न आउनु भएको जस्तो छ हो?
होइन, यो गाउँमा एउटा खुइली भन्ने बाख्री छ र त्यही हेर्न आएको।
नगर। हजुर हजुर, हजुरहरूले कसरी थाहा पाउनुभयो?
जबरजस्ती केटी हेर्न ल्याएछन्।
धेरै नगर है त।
भनेपछि हजुरको छोरोलाई खासै बिहे गर्न मन छैन जस्तो छ हो?
कहाँको नहुनु हजुर, यो अहिले अलिकति मसँग रिसा भएर मात्रै हो, बिहे त गरिहाल्छ नि। बरु यहाँ त्यो तेन्जी दाईको घर चाहिँ कहाँ होला? हामीहरू उहाँको माध्यमबाट आएको।
तेन्जीको घर देखायो भने त कुरो बिग्रेला जस्तो छ है।
तेन्जी? तेन्जी नाम।
गरेको त मान्छे नै छैन हौ यो गाउँमा।
कोही छैन, डल्लै छैन। ल
ओ तेन्जी दाई, ए तेन्जी दाई,
ओइ
केटा पक्ष केटी हेर्न आउने भनेको होइन?
भनेको त हो, खै फोनै लागेन।
हो रहेछ, यो गाउँमा तेन्जी दाई भन्ने कोही पनि रहन्छ। फटाहरू हेर छिटो।
ला अब त झनै कुरा बिग्रेला जस्तो पो छ त।
कस्ता कस्ता मान्छेहरू रहेछन् यो गाउँमा।
बिरालो प्लिज यार, केही उपाय लगाउन।
खोइ के उपाय लगाउने लगाउने आफै कन्फ्युज भइरहेको छु। केही गरी लगिहाल्यो भने चाहिँ राम्रोसित जाउला खुइली।
फुक्क नमर्छ, कुनै पनि हालतमा लान दिन्न भन्न सक्दैनौ। अझ के डल्लो पऱ्यो हेरेर उपाय सोच खुरुक। भने के बजाइराखे यो बेला नको बेला ठाडो।
कटमा उपाय खोजिरहेको छु क्या।
चुप! कडमा उपाय हुन्छ, घुम्काइदिनु नपरोस् नि उतातिर फेरि।
तेन्जी दाई, ओ तेन्जी दाई, तेन्जी दाई।
ओइ किन कराएकै घाँटी सुक्ने गरी?
खै त चिनी पनि कता हो, चियापत्ती पनि कता हो, यसो चिया पकाइदिउँ भनेको।
पहिला त मेरो भतिजो थियो र चाइसा पकाएर खुवाउँथ्यो, आजै बाहिर गयो होला न, त्यतै कतैतिर खोज न।
ल ल ल, भेट्यो भने म पकाइदिन्छु है त।
खोज्ने पनि अलिक कोसिस गर्नुपर्छ नि।
नमस्कार।
ए नमस्ते नमस्ते, बसौँ हजुर बसौँ। खोइ त तपाईँहरूको त आज फोनै लाग्दैन त।
अँ भने आज फोनै लागेको छैन, हेर्नुहोस् न, मेरो मात्रै नलागे हो कि अरूको पनि नलागे हो।
ए बेगम हो, बेगम भाइ।
हजुर।
चिनी पाइयो त?
केही चिनी नपाएर त तपाईँलाई सोधिरहेको छु, खोजिरहेको छु।
ल चिया पकाउ त सबैलाई। ऊ चाहिँ हाम्रै गाउँको सहयोगी भाइ बेगम।
ए नमस्कार है बाबु।
नमस्ते हजुर, नमस्कार। ए भनेपछि छोरालाई केटी हेर्न आउनु भएको?
हजुर।
ओठ निचर्दा दुध आउला जस्तो छ, यो कलिलो उमेरमा के बिहा गरिदिन लाग्नु भएको?
देख्नुभयो बा, जसले पनि मलाई यस्तै भन्छ, गर्दिनँ म बेसे।
है नचेतो कुरा गर्छ, जाऊ भित्र। मान्छेको ओठ निचोरेर पनि कहीँ दुध आउँछ र? त्यो केटाको कुरा माइन्ड नगर्नुहोस् है हजुर। बरु हामी केटीको घरतिर जाउँ क्या अरे।
जाउँ त जाउँ।
ए भाइ।
हजुर।
यो मेरो तर्फबाट तपाईँलाई।
मलाई के हो यो? किन मलाई?
बाटामा भोक लाग्यो भने चुस्दै चुस्दै जान हुन्छ नि।
नचाहिँदो कुरो।
हेलो।
केटालाई भड्काउनु भयो?
खै अलिअलि त भड्केला जस्तो भएको थियो, अब के गर्छ?
अनि अहिले चाहिँ कता छन् नि तिनीहरू?
अहिले केटीकै घरतिर गइरहेछन् नि।
ला गइ नै सके। ल खुइलीलाई बिहा गर्ने मनै छैन अरूसँग।
त्यो बिरालु भन्दा त यही मुसो नै ठिक छ नि।
नकराउनु तपाईँ, राख्नु फोन। ओइ खुइली, केटा पक्षहरू त तेरै घरतिर पो गइरहेछन् रे त।
के? साला तिनीहरूलाई मैले जानेको छु।
ओइ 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 ला यो पनि हिँडी, अब गएर के के भन्ने हो यसले?
यति राम्रो लेखाइ पढाइरहेछ केटाको, मलाई त केटा मन पर्यो तेन्जी दाइ। अब उहाँहरूलाई हाम्री छोरी मनपर्छ कि पर्दैन?
अनि हजुरको छोरी चाहिँ खै त आउने बेला भएन, यसो हेर्न पाए हुन्थ्यो।
आउँछे। ए ऊ आई छोरी, छोरी उहाँहरू
के को उहाँहरू नि?
फेरि मुख छोपेर आएर मरिछ। केटाकेटी छ हजुर, अलिअलि रिसाउँछ क्या।
अलिअलि रिसानी मात्रै भए त राम्रै हुन्थ्यो, अरू पनि धेरै बानी यस्तै छ र पो मारे त।
भन्नाले?
होइन हौ रमेश दाइ, के नराम्रो बानी देख्यौ तिमीले मेरो छोरीको?
हुन त म अब कुरा बिगार्न आएको त होइन।
अनि के भन्न आएको त तिमी यहाँ?
होइन त्यसै नरिसाउनु न तेन्जी दाइ, कुरो बुझ्नु न पहिले।
के कुरो बुझ्नु पर्यो तिमीले मेरो छोरीको?
खासमा कुरो के भने नि, मेरो सालोले तिम्रो छोरीलाई असाध्यै मन पराउँछ।
मन परायो भन्दा पाउँछ?
ए तेरिका नरिसाउनु न, कुरा सुन्नु न पहिला मेरो। हेर्नुहोस्, उहाँको छोरी र मेरो सालो केटाको लभ परेको 2 महिना भएको छ। यो लभ मैले जसरी पनि छुटाउनु पर्नेछ मेरो सालो केटाको भविष्यको लागि।
भन्नाले हजुर?
यस्ता कि छोरी मेरो सालो केटालाई बिहा गराइदिएँ भने मेरो सालो केटाको जिन्दगी के हुन्छ यहाँ? नखाने चिज केही छैन, गाँजा, चरेस, हिरोइन।
तिमीलाई डाका, तिमी मेरो छोरीको वैवाहिक सम्बन्ध बिगार्न आएको, तिमीलाई त
म अझ चुरोट त भन्नै बिर्सेछु हजुर।
अझै तिमीलाई के गर्ने हजुर, यो मान्छे नै यस्तै हो। गाउँमा कसैको केही राम्रो हुन लाग्यो कि भाँडिहाल्छ।
बा, म चाहिँ केटीको आनी बानी राम्रोसँग नबुझिकन बिहा गर्दिनँ है।
हे बाबु पनि त्यस्तो जाबले भनेको कुरामा पनि पत्याउने हो।
त्यही त हजुर, हामी पनि त्यो एकजनाले भन्यो भन्दैमा पत्याइहाल्दैनौँ।
बुवा यो खुलीलाई दिनु है।
के हो बाबु यो?
माल हो के बा?
के हो माल भने?
गाँजा। खुलीले हिजो ल्याउन भनेको थिएँ, त्यही भएर।
गाँजा अरे? मेरी छोरीले तँलाई गाँजा ल्याइदिनु भने तेरीमा भाङ रे नचाहिएका कुरा गर्छस् तँलाई अझै। मेरी छोरीले केही पनि खान्न हजुर, त्यस्तो केही पनि होइन।
खै हजुर, एकजनाले मात्रै भने अब पो नपत्याउनु, अहिले त के हो के हो।
बा, म त बिहा गर्दिनँ यस्तो केटीसित।
केस मिलायो होला त केटाले?
मिलायो होला।
खोइ त आउँदैन त अहिलेसम्म।
ऊ आयो आयो आयो।
ल तिमीहरूले भने जस्तो गरेँ मैले।
गुड, भोलि पनि तँलाई केही पर्यो भने हामी सहयोग गर्छौँ नि, होइन बिरालो?
हो त, हामीलाई सहयोग गर्नलाई उसलाई सहयोग गर्नु पर्दैन त।
त्यही त।
हे बाबु पनि कति अरूको कुरा सुन्ने, आफैले केटी हेऱ्यो भइगयो नि, अरूको कुरा सुनेर त्यो टेन्सन लिनै पर्दैन।
त्यही त बाबु, केटीलाई भेटेर तै कुरा गर्ने एकचोटि।
के गर्ने के नगर्ने
भइहाल्छ नि। छोरी, ए छोरी, ए छोरी,
कति ल्याङ गरिरहेका, भित्र मेकअप गर्दैछ।
तँ डक्क यहाँ भित्र कसरी आइस?
घर बनाउँदाखेरि पछाडि झ्याल नराख्नु भनेको मान्नु भएन, पछाडि झ्यालबाट छिरेर आएको नि।
तँलाई त साला भिनाजुका खलकले मलाई दिनसम्म दुःख दिइसके। हजुर, यी भनेका यी गाउँका मेरा दुश्मनका सन्तान।
है कुरा बुझ्यो मारिदिनु।
फेरि हजुर, अब छोरी अलिक राम्री छ, त्यही भएर गाउँका केटाहरू पछि लाग्छन् क्या।
ल भयो हजुर, कुकुरले हड्डी नछोडे जस्तो एकछिन छोड्दा रहेछन् केटाहरूले हजुरको छोरीले। अब यस्तो केटीसँग मेरो छोरा कसरी बिहे गरिदिनु?
त्यस्तो होइन नि भाइ,
सबै मिल्छ, ढुक्क हुनुहोस्। मेरी छोरी नम्बरी सुनभन्दा कम छैन।
हो रहेछ, नम्बरी सुनिरहेछ नि हजुरको छोरी, छापावालै रहेछ नि हजुर। यसलाई हिँड जाउँ।
एकछिन, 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 हजुर, ए हजुर, एकछिन, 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 ए हजुर,
हामी गयौँ हजुर। यो घाँटीसम्म भइसक्यो हजुर। यस्ता केटी चाहिँ अब मेरो छोरालाई बिहे गरिँदैन।
ए हजुर, के गर्नु, आफ्नै छोरी उस्तै छ, कसलाई के भन्नु र?
जिन्दगीमा थुप्रै पेसा गरियो, यो लमी पेसा चाहिँ झुरै रहेछ। अब म पनि गइहाल्यो।
अब छोरी हेर्न आएका मान्छे त गए भने तिमी पनि जान्छौ भने जाऊ न त, गए जाऊ, मलाई के छ। यो सब यो छोरीले गर्दा खत्तम भएको। ए छोरी, छोरी, ए छोरी,
कोइले ड्याडले बोलाइरहेको छ, सुनिनौ?
तँ फेरि आइ यहाँ।
एकपल्टलाई छोडिदिनु न त हौ बुवा, एकपल्टलाई।
तँ भित्र जा, तँ भित्र जा भनेको। भित्र जाऊ रे, भित्र होइन बाहिर, बाहिर, यता बाहिर, क्या यता बाहिर, यता बाहिर, बाहिर। हे भगवान, छोरीको बाउ हुनु गल्ती हो कि यस्तै छोरी पाउनु गल्ती हो? मैले त कुरै बुझ्न सकिनँ।
बा, अब त मलाई बिहा गर्ने भने कचकच कचै गर्दैन होला नि।
अब यो केटी नभएर के भयो त, अर्को केटी पाइहालिन्छ नि। तेरो बिहे जसरी नि गर्ने हो यसपालि।
होइन, त्यो शम्भु दाईको जग्गा जमिन पनि कति भने अलिअलि बेच्नु भने मान्नुहुन्न।
त्यही त भने, काठमाडौँमा दुईटा घर, 3-4वटा गाडी छन् रे।
दुईटा घरको कुरा गर्छ, उहाँ तराईमा 50 हेक्टर त जमिन रोडको छेउमा रहेछ। कति हो कति। ए बुढा अलिअलि बेच्नु न भने मरे मान्ने होइन। हेर्दाखेरि सिम्पल भएर बसेका छन्, केही छैन जस्तो गर्छन्। उनको एक्ली छोरी छिन् नि त्यो खुइली, त्यसलाई बिहे गर्नेलाई त 8-10 करोड त दाइजो दिन्छु भनेर छन्। हेर त।
हो, 8-10 करोड? ए छोरो, हिँड फेरि गएर कुरो मिलाउ।
यहाँ बा पर्दैन के, अरू सम्पत्ति आश गर्नुहुन्न, छोडिदिन।
ए तेरिका छोरो, 8-10 करोड भनेको 8-10 हजार होइन। एकपल्ट सोच त, तेरो जिन्दगीमा तैँले त्यति पैसा कहिले कमाउन सक्दैनस्। जसरी कुरो मिलाउनु, जसरी कुरो मिलाउनु पर्छ।
पर्दैन के बा,
हेर छोरो, बुढो त अरबपति नै रहेछ नि, यस्तो यस्तो छोड्नु हुँदैन क्या, जसरी मिलाउनु पर्छ।
समुदाय।
अँ यादव भाइ,
तिनीहरू फर्के है फर्के।
ल ल ल ल, म रेडी भइहाल्छु ल।
बुढोले आइडिया चाहिँ लाउने हुन् के।
नमस्कार है हजुर, नमस्कार, फेरि पनि नमस्कार।
नमस्कार नमस्कार। अनि हजुरहरू त फेरि आउनुभयो, केही सामान छुट्यो कि क्या?
कुरा के हो भने हजुर, बसौँ न हजुर, बसौँ, बसेरै कुरा गरौँ न हजुर, बसौँ। राजोस्। अब आजकलका केटाकेटीहरूको अलिअलि कुलत भनेको जसको पनि भइहाल्छ। अब हजुरको छोरीको पनि अलिअलि कुलत रहेछ सानोतिनो, त्यो सबै महसुस गरेर अब हामी बुहारी स्वीकार्न राजी भएर आएको हजुर।
ए अब कुरो त्यसो हो भने त भइगयो नि त।
बिहेको कुरो कहिले टुङ्गो गराउँदा हजुर?
अब कहिले गरौँ भन्नु, पण्डित बोलाम, साइत हेराम, जहिले जुर्छ तैँले ठोकिदिउँ। अब शुभ साइतलाई के को देरी गर्नु हजुर?
समुदाय, त्यो अस्ति मैले दिएको 500 थियो नि, त्यो दिन न खै, भोलिपल्टै फिर्ता गर्छु भन्नुहुन्छ त, यत्रो दिनसम्म गर्नुभयो।
परिहाल्छु नि, जाबो 500 पनि फिर्ता गरिदिनु होला त।
गर्नु न त, के को अलमल हो फेरि?
के हो छोरो, करोडपति भनेर फर्की फर्की आएको त रोडपति हो कि क्या हो?
यहाँ थाहा छैन मलाई।
भोलि पक्का दिन्छु भाइ, अहिले अलिक नभएर हो क्या।
भोलि सोलि थाहा छैन मलाई, अहिले तुरुन्त दिनु मलाई यहाँ पैसा।
ए बाबा, अहिले न मसँग यहाँ गोजीमा छ न घरमा छ, कसरी दिनु मैले? भोलि दिन्छु भन्दैछु त।
ए बाबु, करोडपति भनेर फेरि फर्केर आएको त रोडपति नै हो कि अरे?
मैले अघि नै भनेको थिएँ यस्तो जन्जालमा पर्दै नपरौँ भने। जाउँ जाउँ।
ए ए ए ए हजुर,
गइ त हाले अब। ल समुदाय, मलाई भोलि दिँदा पनि हुन्छ है। ल
तेरो 500 रुपियाँले गर्दा मेरो छोरीको बनिसकेको काम बिग्रियो। ल भन् त, न ढाँटी भन्, त कोबाट परिचालित होस् खुरुक्क भन् मलाई।
त्यसले दाइ, त्यसले।
भगवान कसम यो आफै आएको हो क्या?
तँलाई डाका, तैँले त मेरो मासु खाने हो। यसलाई त म खै।
कुरो मिल्यो क्या? समुदायले फोन गरे त। हजुर समुदाय।
ए ए ए ए यादव भाइ, तिनीहरूलाई अहिलेको जस्तो टेक्निक लाउ त भाइ, जसरी हुन्छ फर्काउ तिनीहरूलाई, अहिलेकै टेक्निक लाएर फर्काउ। बरु म तिमीलाई अस्ति मैले पर्मलाको 3-4वटा खेताला थियो नि, त्यो माफी गरिदिन्छु, किन गरिदिन्छु म।
ए ल ल हस् हस्। कुरो त फेरि बिग्रेछ नि, फेरि ठुल्ठुलो कुरा गर्नुपर्ने भयो। हेर भाइ, त्यो शम्भु दाइले नि हेलिकप्टर किन्ने विचार गरेछन् नि।
त्यही त भने, एउटा वटा 5-6वटा।
मलाई त लाग्छ उहाँ अरबपति होइन खरबपति नै हो। हेर्दै नहेरी गयो त। मलाई लाग्छ शम्भु दाई यो गाउँको मात्रै होइन देशकै धनी हुनुपर्छ। विनोद चौधरी पछि उहाँकै नाम आउँछ।
त्यही त भने,
त्यो विनोद चौधरी चाहिँ होइन, विनोद अधिकारी पछि चाहिँ आउँछ होला उसको नाम।
गइ त हाल्यो।
शम्भु दाई।
अँ यादव भाइ, कुरा मिल्यो?
प्लान त सबै चौपटै भयो, वास्तै नगरी गए त।
ओहो, हेर न अलिक राम्रोसँग हेर त, तिनीहरूलाई जसरी भए नि रोक न, रोकिन्छन् कि यसो केही गर न भाइ।
रोकिँदैनन् होला, 90 को स्पिडमा गइरहेछन्।
90 को स्पिडमा?
ओ शम्भु भाइ,
एकछिन है एकछिन।
तिम्रो छोरी त बिरालोसँग हिँड्यौ त।
के भन्छ यो तेन्जी दाई?
नपत्याइ ऊ हेर त त्यो पाखोमा।
छोरी, ए छोरी,
अरे शिव गए त छोरी त।
कुरै सुन्दैन नानी।
एउटा आइडिया सुन त, त्यो यो गाउँमा आउँछ।
आइडिया भयो क्या हो?
आइडिया।
त्यस्तो केटाहरू हातबाट फुत्क्यो भने कर्म फुटेकै छ भनेर बुझ्यो हुन्छ तिमीले, बुझ्यौ? कुरा बिगार्नु भएन।
कसरी कुरा बिग्रिन्छ?
हेर्दाखेरि सिम्पल देखिन्छन् बुढा, केही छैन जसरीको।
मेरो कुरा पहिला बुझ्नुहोस् न, मेरो कुरा पहिला बुझ्नुहोस् न। त्यहाँनिर
बिरालो, प्लिज यार केही उपाय लगाउनु।
खोइ के उपाय लगाउने लगाउने आफू कमी। सर्रे शिव यस्तो राम्रो।
हजुर, यो हो गोलमाल।